मर्निङ सबैजनालाई स्वागत छ है एउटा नयाँ अर्को भिडियोमा। यसपालि चाहिँ रोपाई, यो चाहिँ हाम्रो फोर्थ रोपाई हो। अनि यसपालि चाहिँ हाम्रो रोपाई आफ्नै चाहिँ थिएन, हामी चाहिँ परमा लगाउन जान लाग्यो। त्यही भिडियोहरू चाहिँ अब अलिअलि क्याप्चर गरेर मेमोरिजको लागि भए पनि है। ल अब सुरु गरौँ। अब यो चाहिँ हाम्रो नयाँ घर बन्दैछ यहाँ। अर्को सालदेखि चाहिँ अब यो खेतमा ट्याक्क घरमै बसेर रोपिन्छ। खाजा खाने बेला भयो क्या हो? ए ल आयो। ऊ त्यहाँ है रोप्ने चाहिँ अब। बोरा खतरा छ नि यहाँ। रेनकोट हो नि, रेनकोट हाम्रो अर्ग्यानिक रेनकोट हो नि। मजा आउँछ नि रोप्न त। हाम्रो खेतालाहरू आजकल चाहिँ ट्र्याक्टर चल्छ हाम्रो गाउँमा नि है, होइन एडभान्स हुँदैछ। उहाँ खेतालाहरू अब एक्ज्याक्टली सबैजनाको नाम थाहा छैन, तर त्यस हामी उहाँहरूकै खेतमा आएको हो आज चाहिँ। यहाँ तल पनि रोपाइँ हुँदैछ, यहाँ पनि हुँदैछ, पानी परिरहेको छ अवस्था होइन। हाम्रो नयाँ घर त्यहाँ टिटिक्क तलतिरै छ। अब हाम्रो शङ्कर दाइहरूको पनि त्यहाँ भइरहेछ। मजा आइरहेको छ दिदी, धान रोप्नु मजा आउँछ है। ओके, अब चाहिँ यहाँ के कुराहरू भन्नु मन लाग्यो मलाई। यो बाटो हो हाम्रो खेत जाने बाटो है, कस्तो हुन्छ अनि यत्रो वर्षदेखि नै अब यस्तै बाटोमा होइन, वर्षमा 3-4 दिनसम्म मेलामा हिँड्नुपर्छ। अनि बाटो भनेको चाहिँ यस्तो छ। ल एउटा भान्साको नि है, पानी परिरहेको छ, मजा बिहानदेखि के भने हिजो रातदेखि नै गाउँको गोरेटो बाटो होइन यस्तो छ है, पानी पर्ने बेलामा यस्तो हुन्छ। अनि कतै कतै चाहिँ फेरि अब घर घरसम्मै अब ढलान बाटो पुगिरहेछ। अब यो हुन त यो मेरो घर जाने बाटो नि होइन, केही होइन, मलाई खासै आवश्यक पनि छैन यस्तो कुराहरू बोल्नलाई होइन, तर आफ्नो गाउँ हो, त्यो गाउँमा बसिरहेको छु। अनि यो कुराहरू देख्दाखेरि चित्तै बुझ्दैन, बोल्न मन लाग्छ, बोल्यो नराम्रो नि भइहाल्यो, ठिकै छ। यो अब यहाँको मान्छेलाई सजिलो पनि छ, असार हो अब बाटो यस्तै हुन्छ भन्छ होला होइन, हुन त असारै हो नि, अरू ठाउँमा नि होला नि असार त, तर बाटो त सबै ठाउँमा यस्तो त छैन होला पक्कै पनि। होइन असारमा अब यसरी घर जानु पर्दाखेरि दिनदिनै। ल हेर्नु है बाटो यस्तो छ है, सही हो सही हो बाटो। तर रिक्स त अभियसली भइहाल्छ होइन, तर बनाए बन्ने चिज हो नि त यो त होइन र। यस्तो बाटो अब लगभग 30 किलो होइन 35 किलोको कोदो अनि धानको बिउ होइन यो सब बोक्नुपर्छ क्या डेली। हेलो बेटा दाइ, ठिक छ नि?
खाजा नि अब आइहाल्छ। ल खाजा खाने टाइम भयो हाम्रो, खाजा खाने टाइम भयो। यहाँ जोत्दैछ है गाइजहरू। बिहानदेखि पानी परेछ हिजो रातदेखि। ल अब खाजा खान हिँड्यौ हामी पनि। खाजा खाने, त्यसपछि आएर फेरि यो बाँकी छ। This one. Sauni madam. है लगभग अलमोस्ट अब सकिन लाग्यो सबैजनाको। अब दुई चार दिनमा सकिन्छ सबैको। त्यस यही हो गाउँको काम भनेको। ल हाम्रो यहाँ लेजेन्ड आउनुभयो दुलुङको, खाँटी खाँटी दुलुङ्गे। ये कौन है, कौन है? को हो? ओ हाम्रो लाली गुराँसको अध्यक्ष ऊ पुरा। पातलेमा घर भयो भने नि सजिलो चाहिँ हुने रहेछ नि त सबैलाई, हामीलाई मात्र होइन, होइन के के हो। खाजा है टक्क पुलाउ, आलु मस्यौरा होइन, टक्क अचार तरकारी, त्यही हो। ल ल है खाजा नि खाइयो, अब ब्याक टु वर्क। अनि वर्किङ वेदर चाहिँ यस्तो भइरहेको छ है अहिले, बादल बादल सही भइरहेको छ। ल बिहानभरि पानी पऱ्यो, पर्या परेछ अझै पनि है। यस्तै हो रोपाइँको दिनमा पानीमा फेरि नभिजिने हुन्न। बाटो हेर्नु यस्तो छ, बाटो हेर्नु, बाटो बाटो चिप्ल्यो भने सेन्टी फ्ल्याट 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 फ्रुट सब के के हुन्छ हुन्छ यहाँ। अझै मौसम पनि बादल माथि भइसक्यो हामी। ल अब हाम्रो सकिन सकिन लाग्यो है रोपाइ पनि। 2081 सालको रोपाइ अब आज अब केही घन्टामा सकिनेवाला छ। त्यसपछि हामी अर्को साल भेट्छौँ रोपाइ कार्यक्रममा चाहिँ। अर्को साल चाहिँ अब आफै रोपिन्छ घर अगाडि बसेर टक्क लाएर। ल बिहान हिजो रातिदेखि पानी पर्या परे पर्या परे थियो। फाइनली अहिले लगभग 4 4:30 बज्न लाग्यो, बल्ल पानी रोक्यो। अलिअलि सिमसिम त परेछ तैपनि अब हाम्रो लगभग सकियो पनि। अब बिस्तारै घरतिर लागिन्छ। 2081 सालको रोपाइ पनि यहीँ समाप्त गर्छौँ। अब चाहिँ हिमालहरू बिस्तारै खोल्दैछ अलिअलि। ल अब होपफुल्ली नेक्स्ट इयर हामी भेट्नेछौँ। त्यतिन्जेलसम्म keep watching Fit 087।
बेर त जम्मै भिजेर जम्मै फाल्ने।
हेर दाइ, ल कस्तो भयो तपाईँको बिउ बोकाइ?
हजुर, किसिम भयो हजुर।
किसिम भयो होइन? अर्को साल नि बोकिन्छ?
हो किन सर?
ल ठिक छ, ल ठिक छ।
मोटरहरू त्यो बोरा बिचमा कस्तो
ल रोपाइ पनि सक्यो, अब बिस्तारै घरतिर हामी लाग्छौँ। दामी एक्सपिरियन्स भयो। ल सी you next year है त। जय बाउसु।